भयो पर्खिरहेको।
कङ्ग्रेचुलेसन, बधाई छ।
Thank you, बधाई छ। गाडी पनि टक्कै यहाँ लिएर राखेको छु। नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ कहाँबाट सुरु भएको छ? हल्का आज चाहिँ बारीदेखि हो। आज चाहिँ हामी यहाँ के गर्नु आँटेको छ, आज फर्स्ट कामै यो गर्ने हामी। मेरो काम चाहिँ यही छ आज। यसो अब काम चाहिँ यसको हो, तर मैले पनि यसो हेल्पिङ ह्यान्ड। अदुवा त दामी छ त है, के रोप्नु अन्त?
दामी छ।
यो खाँदा हुन्छ त अन्त।
खानु होइन, यो रोप्नु पऱ्यो नि, खाने त छ नि त।
ए यो त रोप्ने हो, माउ अदुवा होइन यो है, यो फ्रेस हो।
माउ अदुवा हो, माउ अब रोप्नुको लागि माउ रोप्दैन नि, पैसा
ए यो त कम्ती जोसिलो छैन त अन्त। यसले कति फल्छ होला
फल्छ नै हो नि केही। एउटा यतिले 2-3 केजी फल्छ
है? अम्मो, यतिले फल्दो रहेछ 2-3 केजी। अब के ल गाइस, यो सालमा चाहिँ के के चाहिँ खाने, के के को मुकबाङ गर्ने?
एउटा टुप्पाले, यति टुप्पाले है।
आज रोपेको मकै सुरु छ, अब एक दुईवटा सिमी आलु ए खिरा त खाने बेला हुनु हुनु आँटेको छ। अब कहिले अर्को हप्तातिर त खिरा पनि खाना पनि खान्छ। यो आज चाहिँ अब मैले अदुवा रोप्ने पनि देखिहाल्ने रहेछु है, हल्का सिकिहाल्छु अदुवा रोप्नु पनि। अहिलेसम्म अदुवा चाहिँ रोपेको थिएन मैले, बोटहरू चाहिँ देखेको, अदुवा रोपेको जग्गा चाहिँ देखेको हो, तर रोपेको चाहिँ थिएन। हो अब फेरि आज रोप, यो कसले खन्यो कहिले?
अस्तिको दिन मैले त
रोप्नु चाहिँ कसरी रोप्दो छ अब तपाईँलाई पनि देखाइदिन्छु ल म। ए पारो यसलाई के गर्नु, छोप्नु पऱ्यो यसलाई है? केले छोप्नु, हातले छोप्नु कि बेल्चाले?
माटोले बेल्छ है,
ए यस्तो रहेछ गाइसु। म उता उता लाउँदै आउँ।
कहाँ हुन्छ हौ त्यसरी एकपट्टिबाट गर्नु।
ए सजिलो रहेछ। अब यसलाई छोप्नु पऱ्यो मजाले है। ए यसरी रहेछ गाइस। ल छोपेर देखाइदिएछु एक डेमो, त्यहाँबाट म छोप्दै आउँछु। एक डेमो म देखाइदिनु, म सिकिहाल्छु त्यहाँबाट। ए सिम्पल रहेछ अदुवा रोप्नु त है। यसरी रहेछ नि गाइस, टक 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 छोप्दै आयो। यसरी ड्याङ बनाउनु पऱ्यो यहाँ है। ल अब त्यसले अदुवा हाल्दै जा, म छोप्दै आउँछु ल। ल
ल
उतारी हाल्नु पऱ्यो गाइस। मैले सिकेँ अब, यसले अदुवा हाल्दै जान्छ, म छोप्दै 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 जान्छु।
राम्रो भएछ नि त।
2 3 4 5 5वटा ड्याङ चाहिँ रोपिसकेको छ। ड्याङ कि ड्याङ, अदुवा हालेर पदुवा खानु, अदुवा खाएर पदुवा हुनु पऱ्यो। यसले मुख चुट्दैन। यो चाहिँ हाम्रो एसिस्टेन्ट के लिएर आइदिएछ हामीलाई भन्दा,
पानी यति ल्याएको कम्ती।
यसले पानी ल्याएर एक घुर्की पानी ल्याएर आएछ। अब चाहिँ हेर्नु नि, अदुवा रोपाइ चाहिँ यस्तो हुँदो रहेछ गाइस। काम गऱ्यो भने चाहिँ गाइस यसरी पसिना निक्लिन्छ नि त। अब निकै पो गरिसकेको थियो ल। ए हो, अब यति छ। अन्त अदुवा पनि सक्नु सक्नु आँट्यो है। यसले बिउ बेसी राखेन रहेछ नि योपालि। फर्स्ट टाइम अब यो अदुवाको खेती पनि गराइ भयो, अहिलेसम्म चाहिँ गरेको थिएन लाइफमा। नगरेको चिजहरू गर्नु पर्दैछ गाइस यो 2025मा चाहिँ। यहाँ हेर्नु नि हो, अब जिन्दगी 2025 कस्तो आउने हो है, तपाईँहरूलाई देखाउँदै नै जाँदैछु। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। तपाईँहरूको यत्तिकै सपोर्ट र मायाको जरुरत छ, देखाउनु चाहिँ नछोड्नु होला है। हल्ला गाडीको हल्ला चलि नै रहनेछ। अब चाहिँ हल्का हल्का घामले पोल्न थालिहाल्यो नि, आधीभन्दा बेसी बनाइसकेछ है। यत्रो चाहिँ भयो भने त गाइस हो। अब त एक डोको ल्याएको यति त छ अदुवा, अब त्यहाँ आधी बाल्टी छ, दुई ग्रास दुई ड्याङ चाहिँ पुग्छ होला अब त्यो बाल्टीकोले। हेर्नुहोस् है अदुवा चाहिँ बाक्लो भयो कि रोपाइ, यसो तपाईँहरूले यसो सुझाउ दिनुहोस् जान्ने बुझ्नेहरूले। अब म त अब त्यही हो, म त कालो अक्षर भैँसी बराबर हो यो अदुवा सदुवा रोप्नु चाहिँ हो। म त खालि माटो हाल्ने डिपार्ट हो। माटो चाहिँ मैले हाल्दैछु स्याक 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 हो। त्यसले चाहिँ यसो टक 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 मिलाउँदैछ। यो चाहिँ अन्तिम हो, यत्रो सक्यो भने त मान्छेले त्यो गर्छु मात्रै भन्ने हुँदैन कि, गरिहाल्नुपर्छ कि। यस्तो हुँदो रहेछ। अब आजकल त त्यही कारणले म चाहिँ गर्छु चाहिँ नभन्ने कि गरिहाल्ने बरु भन्दा रिजल्ट जे छु कि। अब हामीले चाहिँ डल्लै चाहिँ खनिसक्यो होइन, खनिसकेर रोपिसक्यो, परसम्म देखिरहनु भएको छ है। आज केही छ, हामीले आज यो गऱ्यो, यो सम्झेर मैले आजको काम चाहिँ अलमोस्ट 50, 70, 80% चाहिँ डन भइसकेको छ है। अन्त तपाईँहरूलाई आजको यो मेरो अदुवा रोपाइ के कस्तो लाग्यो है, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ ठोक्नु नबिर्सिनु होला गाइस। आउँदो दिनमा अझै के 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 आउँछ, भेराइटिज भेराइटिज खालको भ्लग आउँछ। यो पनि अब नयाँ कुरा हो नि त होइन, मेरो लाइफमा नभएको कुराहरू गरेर तपाईँहरूलाई देखाएको। अहिले एकछिनबाट भेटेँ गरममा हेर्नु पसिना चाहिँ यहाँ खतरा आइरहेको छ गाइस। यो चाहिँ मैले फर्स्टमा मल बोकेको हो नि त, मकै त म जत्रो जत्रो भएको छ नि यहाँ चाहिँ यहाँसम्म छ है। यसरी बस्यो भने हेर्नु नि, यो अस्ति फर्स्टमा मल बोकेको यहीँ हो, यत्रो त भएको छ मकै। ल अदुवा पनि रोपियो आज। क्या मजाको देखेको छैन, गिनेरी हेर्नु, ए ग्रिनेरी हेर्नु न, चट्टै सिङताम हो। अब चाहिँ पदमहरू पनि माथि के गर्दैछ है, अहिले एकछिन नुहाइधुवाइ गरेँ।
आज चाहिँ बिहानै आएको नि म यहाँ लास्ट यहाँ सघाउँछु भनेको, त्यो अस्ति रोप्नु आँटेको थियो कि त्यो टाइसनले गर्दा, टाइसनको हामीले त्यो यहाँ दफनाउन गएको थिएँ, तपाईँको त्यो अलिक भ्याएको थिएन नि त। आज फेरि दिन दामी, सायद पनि दामी, गुड फ्राइडेको दिन हो। आहा गाइस नुहाइँदै गरेर पनि लुगासुगा फेरेर पनि मलाई घुमाउनु ल्याएर आएको कि, आउनु चाहिँ निकै माथि आयो कि, आएको बित्तिकै यसरी सुत्नु पो थाल्यो नि फेरि। यहाँ घुमाउँदै पनि आएको, यो त यहाँ पानी पनि बनाउँदैछ हौ, पानी त आज निकै बढेछ है, घुमाउनु पनि हुने भनेर ल्याएर आएको नि। यसले हेर्नु त लुसी हेरेको, कहाँ गयो लुसी? ए उता गयो, ऊ तल गयो, आउँदैछ लुसी आउँदैछ। खै आइज लुसी, यता आइज, ऊ आयो, यता बोला, एमा बोला, लुसी लुसी लुसी, अँ आइज लुसी, एमाकोमा आइज। हिजो फेरि उसको यो गरिमाको उयो उयो के स्लाइम नपारेको उडी गर्दैछ लो गरिमाले हो, पक्कै लगाइसक्यो, रिसाउँदैछ पुरा, बोलेको पनि छैन मसँग। ढुङ्गा बोकेर नि हिर्काउन गएको, कहाँ गएको एमा? लुसी आइज, लुसी आइज। यो कोको हो कि लुसी हो एमा? लुसी हो कि कोको? लुसी हो कि कोको? लुसी हो कि कोको? कोको भन त, कोको। कोको भन न, कोको कोको। कोको त क्या मजाले भन्छ नि यसले, कोको भन्छ। मल बोकेर पनि नुहाइँदै गरेर पनि यसरी फेसमा नानीहरूसँग मजा लाग्छ मलाई यहाँ चाहिँ यसरी हेर्नु, खुल्ला कोही पनि आउँदैन, उसरी गाडी राख्यो यहाँ बस्यो। आज त मेरो गाडी पनि ल्याइदिन्छ भनेको छ, कहिले ल्याइदिन्छ कि ल्याइदिँदैन, या कहिले ल्याइ पुऱ्याउने हो है, पर्खिरहेको। ए ढुङ्गा खानु हुँदैन, यसलाई घुमाउनु लानु पऱ्यो नि त्यहाँबाट आयो भने चाहिँ। पुरा हिँड्नु थालेछ कि, हिँड्नु कहाँ आएछ? ल गुड, कसलाई हिर्काउनु? सुमन आवेन छ माथि जाउँ, आइज माथि, सुमन आवेन छ, जाउँ माथि, ऊ माथि गाडीमा जाउँ, चलो आगे बढो चलो। क्या हिँड्छ आजकल, टुकुल टुकुल टुकुल। ए म यहाँ ल, खुलो ल गो, चलो। अब यसै गरी नानीसँग खेल्ने हो आज काम है। केटीलाई चाहिँ पुरा बाबाले बानी बनाएको छ बोक्ने, ए गरिहाल्दो रहेछ। खोइ कहाँ गयो? खै सुमन बाङ्गा कहाँ गयो? ऊ माथि रहेछ ल, ऊ माथि हो। गाइस यसले यहाँ कहाँ जाउँ, कहाँ जानु? ऊ यता जाउँ भन्दैछ हेर्नु न, यहाँबाट चाहिँ यहाँ चाहिँ ल्याइ पुऱ्यायो अन्त। नजाउँ ल, नजाउँ ल, कहाँ जानु? कहाँ? अबुई बुङ हुन्छ, के भन्दैछ यसले? ऊ त्यहाँ आउनु भन्दैछ ऊ देख्यो बुङ हुन्छ। लुसी गएको देखेर नि गाइस, यो कुकुर गएको देखेर चाहिँ यसले पनि जाउँ भन्दैछ। यस्तो कसरी लानु यसलाई? पछाडि बोक्ने भए पनि लानु, अगाडि त यसरी बोकेर कसरी लानु? ढाडमा बोक्ने भए चाहिँ तँलाई लान्थेँ म, बेल्ट भएको भए चाहिँ पाडी अलिक ठुलो हो न तँलाई म यो भिर पाखा सबै कुदाउँछु यसलाई म। गाइस अब चाहिँ लुगासुगा फेरेर गाडी लिनु चाहिँ माथि नै जानु अरे, एकदम धुइधाइ पारेर राखिदिएको छ अरे। अब चाहिँ सब काम पनि सक्यो, मान्छे भात खाँदैछ। आज चाहिँ पक्का ल्याएर आउँछु ल, पक्का?
ओके।
ल है त, कहाँ आएको अन्त? गाडी लिनु गएको अब।
स्लाइम र क्ले
ल
ल्याइदिनु नि अब फेरि।
ल
अस्ति भन्दा अस्ति पनि भुलि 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 भन्छ।
म चाहिँ अब ल हाँस्छ हौ अब यो त।
ल
छिटो के बसन्ती ल्याएर आउँछु ल, छोटा बसन्ती।
कङ्ग्रेचुलेसन।
ल ओके, ल रुइँदैन एकखेप, रुइँदैन यसको।
किन
अन्त गाइस यो चाहिँ किन नगएको भन्नु होइन, इमोसनल होइन हौ,
हुन्छ भनेर अब तैँले गाडी किने
काम हो काम, यसको काम हेर्नु यो माछा पाल्नेहरू कि पोखरी बनाउनु सिकेर आइछ यसले।
यहाँ कति गुहरू थियो कुकुरको यहाँ कति थियो, यहाँ कहाँ काट्दै रहेछ ए
त्यहाँ हो तर ओ कसम भनेको, कसम कसम भनेको अहिले यहाँसम्म मलाई गर्ने त्यो गु चाहिँ कुकुरको गु कस्तो गनाउँछ,
अब के होइन यहाँ त तैँले मारेको के हक्छ जस्तो लाग्यो, त्यति डरलाग्दो नगराउनु पर्ने।
गनाउँछ नि खत्रै।
सफा गर्दैछु अब
अहिले भरे अर्को म गाडी पनि लिएर आउँछु गाइस, त्यतिकै छ त्यहाँनिर सफा पनि गरेको हुन्छ।
यार, एक चक्कर मलाई घुमाउने होइन नयाँ
ए खतरा घुमाइन्छ, कहाँ जान्छस्? तेरो पछाडि जुन चाहिँ ब्याकग्राउन्डमा छ नि त्यहीँ जग्गामा लान्छु। ऊ माथि मन्दिर, ऊ माथि मन्दिर हेर्दा सीता कृष्ण मन्दिर
त्यस्तो मन्दिरहरूमा
जाने हो त्यहाँ।
आइज न त, म सब आऊ।
ल ल ल भनी चाहिँ हाल्दिनँ। अहिले दिपेश पनि जग्गा, दिपेश उता हग्दैछ अहिले त, जहिले पनि हग्ने त्यसको जिन्दगी आधा जिन्दगी नै आधा दिनै उसको चाहिँ टोइलेटमा जान्छ। बिहा गरेपछि के गर्छ? ए गाइस बल्ल बल्ल आयो कि दिपेश फेरि अड्क्यो। छिटो आइज नि छिटो। ल जाउँ है अब, म त फेरि अड्केछ होला भनेको नि।
अँ एकदम ल। होइन होइन, अब लाग्नु आँट्छ, ठिकै भयो।
गाइस मलाई त बेहुला जस्तो फिल भइरहेको छ, गाडी लिनु गएको कि बुढी लिनु गएको जस्तो भइरहेको छ। हेर्नु मान्छे एकजना यो भएन, एकजना फेरि बुबु पनि छ पछाडि।
हामी जन्ती हो नि त।
बुबु how is the feeling? Feeling good? एउटा गाना गाइदिनु बुबु।
नगाउनु।
भयो साथी गाइस, साथीभाइहरू लाग्यो अब है। जय गणेश, जय गणेश, जय गणेश, जय गणेश, जय गणेश। ए गाइस अब रानीपुल त आइपुग्यो नि हो, यो खालके ज्यामटोक। तर म चाहिँ पुग्नु चाहिँ माथि गान्तोकै चाहिँ होइन कि, म ज्यामटोकै छेउछाउतिर समेट्नुपर्छ। तपाईँ कहाँनिर भन्दाखेरि म हलिक्रसदेखि जस्ट अगाडि छाताको घर भन्छ कि 5 माइल त्यहाँसम्म पुग्छु। अहिले तपाईँलाई देखाउँछु त्यो गाडी ल्याउने जग्गा पनि त है। जुट्दै गर्नुहोस्, जुट्दै गर्नुहोस्। गाडी चाहिँ कस्तो चाहिँ ल्याएको रहेछ हल्ला गाडीले भनेर। BMW जीवा ज्ञान के भन्छ, जीवा ज्ञानहरू त होइन, शिव ज्ञान छ। गाइस अब चाहिँ आज चाहिँ मेरो फाइनली मेरो गाडी चाहिँ मेरो भाइले विपेनले दिइसकेको छ। गाडी चाहिँ यो चलाक्के गरिदिएको छ। अन्त गाडी चाहिँ यहाँ हाम्रो उपर सिक्किम के हो, सिक्किम अटो, सिक्किम अटोको मालिक चाहिँ यहाँ छ।
सिक्किम अटो यता यता म छु हो।
मालिक चाहिँ thank you भाइको सर्भिस राम्रो रहेछ है, एकदम एकदम
खुसी हुनुहुन्छ नि त? अहिले हाम्रोमा अरू पनि यस्तै अब युज कारहरू छ हो।
थुप्रै छ।
तपाईँहरू आएर क्यास फाइनेन्स अथवा एक्सचेन्ज गरेर लानु पनि सक्नुहुन्छ। हाम्रोमा स्टकहरू त एकचोटि अलिकति
ए जुन पाए चाहिँ चाहिन्छ लानुहोस्। त्यो उता उता कुर्ता लगाएको छ हेर्नुहोस्, अरू सबै लाँदा भयो।
सबै लाँदा भयो। ट्याक्सी प्राइभेट जे लाँदा पनि भयो। फाइनेन्स गरेर कम्तीदेखि कम्ती डाउन पेमेन्टमा दाला जस्तै दिइहाल्छ हामी। तपाईँहरू आउनुहोस्, गाडी लानुहोस् है, राम्रो राम्रो गाडी चाहिँ।
तपाईँलाई एकदम एकदमै के हुन्छ भनेर तपाईँले यहाँ गाडी ल्यायो भने चाहिँ लानु पनि सजिलो, विपिनले सबै गरेर दिइहाल्छ, लिनु मात्रै आउनुपर्छ।
म गरिदिइहाल्छु है।
Thank you भाइ।
एकदम ल, thank you so much तपाईँलाई पनि है।
अब केही काम ओके केही पऱ्यो भने भनौँ ल है।
तपाईँ यहाँ हाम्रो सिक्किम अटोमा आएर गाडी लानु भएकोमा एकदम धन्यवाद।
तिम्रो मलाई चाहिँ के खुसी लाग्यो, सिक्किम अटोको कस्टमर हुनु पायो, चिनाजाना भाइहरूको यो एकजना यो त रिलेसन जोडेको नि त, लामोसम्म जान्छ ल।
त्यही त अब बिचरा एकदम राम्रो, मलाई पनि एकदम खुसी लाग्यो। रिलेसन अब जुड्यो हो। अब आउनुहोस् है तपाईँहरू पनि, कस्टमर भएर आउनुहोस्, साथी भएर जानुहोस् है।
ओके गाइस आउनुहोस्, do visit है। यस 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 भोलि एउटा स्लोगन पनि म ल्याएर लेखेर ल्याइदिन्छु ल।
हुन्छ हुन्छ।
ल गाइस एकछिनबाट भेटौँ। अहिले विपिनले फेरि मलाई रुवाउँछ यहाँ। चाहिँ ल अब चाहिँ अब मैले मेरै गाडी कुदाएको, अब यो चाहिँ मेरै हो, यो लडे भत्के ठोके सोके शुभ शुभ होस्, तपाईँहरूको आशीर्वाद पनि लागोस्। आउनु दिनमा मैले यस्तो स्कर्पियो किन्न सक्नुहोस् है गाइस। त्यति भनेर अब बाटोतिर भेटौँ है। अब यहाँनिर ल thank you.
ल कङ्ग्रेचुलेसन दा।
उन्नति गरेर दाजुले अझै ठुलो गाडी किन्नुहोस्।
एकदम एकदम अब दाको दामी हुन्छ, बिस्तारै बिस्तारै अझै भ्लगहरू अझै दामी दामी लिएर आउँछ।
ओके खतरा आउँछ अब है।
यो अब ट्रान्सपोर्टेसन एउटा साधन पनि भयो, अब झन् राम्रो राम्रो हुन्छ।
ल
कङ्ग्रेचुलेसन मेरो दाजुलाई।
ल ल गाइस अब एकछिनबाट भेटौँ न है। यस ल्याएर चाहिँ सिधै सर्भिसिङमा हालिदिएको नि त्यसको यो मोबिल सबिल ब्रेक प्याड सबै फेरिदिएको कि अलिकति चङ्गै बनाउनु पऱ्यो नि, म जस्तो बलियो है। भरे के हो भरे होइन, अब यो गाडी सेकेन्ड ह्यान्डबाट ट्रु भ्यालुबाट किनेको, अब त्यो यिनीहरूले के गरेर राखेको होइन, फेरिदिएको नि डल्लै। अन्त गाइस यहीँ नै रात परिसक्यो आज त हेर्नु न, यो गाडी पनि कुदाउँछु मात्रै भन्ने मात्रै रहेछ। ए फेर्नु पर्ने रहेछ हेर्नु न यहाँनिर पैसा भक्कु भए त नयाँ ब्रान्ड न्यू किनेको भए त यस्तो पर्दैन होला नि, छैन? त्यो चाहिँ स्पेयर, यो स्पेयरमा हो।
अब उताबाट सक्यो भने उताबाट घिचिहाल्छ।
ए यो कुलेनको अब कुदाउनु थालेपछि गाइस थुप्रै कुरा सिकिराख्नु पर्ने रहेछ। यो इन्जिन ओइलहरू सबै भइसक्यो। त्यो एउटा गियरको त्यो लिभर फेर्नु थियो कि लिभर पो त्यसलाई के भन्छ, गियर केबल फेर्नु थियो, त्यो पनि फेरियो।
गियर केबल।
अब चाहिँ अलमोस्ट भएको, अब हो होइन भयो। ल धन्यवाद। अब चाहिँ भयो अरे। दिपेशलाई साथी लिएर आएको, दिपेशलाई घरतिर लागेर छैन नि, म एक्लै पारेर त्यसले कुलिङ पनि भयो। ए घर त रहेछ नि गाइस, कुलिङ टक्क जाँदैछ ओह्रालै। ल गाइस अब चाहिँ फाइनली काम साम सक्यो है। अब दिपेश गयो भने दिपेशलाई लिएर जान्छु है। अब चाहिँ गाइस अब चाहिँ हल्ला गाडीको पनि सानो गरिब गाडी भयो है। अब चाहिँ मजाले ट्याक्सी खेप्छु, मजाले मेन्टेन गर्छु गाडीहरू पनि है। आउँदो दिनमा तपाईँलाई देखाउने छु। गाइस अब आज चाहिँ मैले गाडीबाट कुदाएर पनि गाडी साडी बनाएर पनि फर्स्ट बोनी पैसा गरेको छु, त्यो पनि कन्ने केटीको यहाँ छ पैसा चाहिँ हो। अहिले देखाइदिन्छु कति रुपियाँ भएछ नि त। मेरो पैसा भनेको चाहिँ गाइस 10 रुपियाँ मात्रै थिएँ। अहिले मैले यो भाडाको पैसा उठाएको छु कि अहिले तल गएर गन्छु ल कति भएछ भनेर। दिपेशले पनि त्यहाँनिर कलेक्सन गरेको छ, यसले पनि दामी भएको छ।
दामी भएको छ दा,
100 चाहिँ प्लस भएछ लाग्दैछ मलाई।
एकदम।
ल गाइस अब हामी अन the way छु, रात पनि पऱ्यो है, घर जाँदैछु।
घर जाँदैछौँ हामी चाहिँ, अब घर पुगेर भेटौँ।
ए गाइस सिङताम चाहिँ आइपुग्यो कि यहाँ फेरि कुकुरले अघि हिजोदेखि के अरे क्ले हो कि क्ले भन्ने ल्याइदियो भनेर चाहिँ अब एक राउन्ड खोजेर आउनु पऱ्यो, तर ऐना त उठाइराख्नु पर्ने रहेछ गाइस। यी गाइस कमाइ चाहिँ कति भएको छ, 20 60 60 80 130 रुपियाँ कमाएको रहेछ। 130 10 रुपियाँ यहाँको 140 रुपियाँ, 140 रुपियाँ गाइस। आज फर्स्ट मेरो कमाइ 140 रुपियाँ भएछ। अब यो आधी भगवान्लाई आधी म राख्छु।
ल ठिक छ।
लागौँ अब एकछिन घरतिर, घरमा गएर भेटौँ। अब घर पनि आइपुग्यो है, सबै सबै गाडी पनि टक्कै फिट भयो। पदम बिचरा पर्खिरहेको छ।
कङ्ग्रेचुलेसन, बधाई छ।
thank you, बधाई छ। गाडी पनि टक्कै यहाँ लिएर राखेको छु।
यसको लजाउने स्माइल चाहिँ खतरा लाग्छ मलाई।
खतरा स्माइल चाहिँ खतरा यही हो गाइस। गाडी चाहिँ अब मेरो जीव ज्ञान
लजाउने स्माइल चाहिँ। अब कमेन्टमा आउँछ क्युटनेस ओभरलोडेड पदम भनेर आउँछ।
चर्चा भएको छ गाइस। अब त्यति भनेर आजको भ्लग यहीँसम्म थियो। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। आज 140 कमाएर दिएको छ, भोलि कति कमिन्छ है। स्टे ट्युन है गाइस, भोलि चाहिँ म बिहानै जान्छु।
ल खै त।
आजको भ्लग चाहिँ यहीँसम्म थियो है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ दोस्रो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.